आज हामीहरू के पढ्न गइरहेछौँ त? Pituitary gland. Pituitary ग्ल्यान्डलाई अर्को नाम हामी के भन्छौँ त? यसलाई मास्टर ग्ल्यान्ड भन्छौँ है। मास्टर ग्ल्यान्ड किन भन्छौँ हामी पहिला पनि एक्सप्लेन गरेछौँ है। मास्टर ग्ल्यान्ड है त, किन? किनकि यो अरू इन्डोक्राइन ग्ल्यान्डहरूलाई पनि यसले कन्ट्रोल गर्छ। कसरी कन्ट्रोल गर्छ त्यो हामी हेर्नेछौँ है त। अब पिट्युटरी ग्ल्यान्ड, यसको लोकेसन यो कहाँ बसेछ यसको त है त, त्यो क्वेसन अलिक इम्पोर्टेन्ट हुन्छ। यो कुराहरू होइन हामी स्केलेटल सिस्टम पढ्ने बेलामा है त फेसियल बोन र क्रानियल बोन पढ्नेछौँ। त्यो क्रानियल बोन मध्ये एउटा के हुन्छ त हाम्रो एस्फिनोइड बोन हुन्छ। त्यो एस्फिनोइड बोनमा के हुन्छ त सेला टर्सिका भन्ने होइन खाल्डो जस्तो हुन्छ। त्यो सेला टर्सिका हामी त्यतिखेर हेर्छौँ कहाँ छ के छ त्यो है त। अहिले जस्ट के बुझ भने यो पिट्युटरी ग्ल्यान्डको लोकेसन हाम्रो कहाँ छ त, यो लोकेसन सेला टर्सिका, सेला टर्सिकामा हुन्छ है त। सेला टर्सिका, सेला टर्सिका के को पार्ट हो त? यो के को पार्ट, कुन बोनको डिप्रेसन, कुन बोनको खाल्डो हो त? यो एस्फिनोइड बोनको खाल्डो हुन्छ, एस्फिनोइड बोनको खाल्डो हुन्छ यो है त। एस्फिनोइड बोन है त। Pituitary is located in sella turcica of sphenoid bone. यसलाई हामी मास्टर ग्ल्यान्ड भन्छौँ। अब यसको पार्ट्सहरूको बारेमा हामी कुरा गर्न गइरहेछौँ है त। यसलाई हामी के भन्छौँ त, एउटा के हुन्छ त यसको एन्टेरियर पार्ट, यो पार्ट हेर, यो के छ त एन्टेरियर पार्ट छ है त, यो एन्टेरियर पार्ट है। त्यसपछि यो के छ हाम्रो त पोस्टेरियर पार्ट है त, पोस्टेरियर पार्ट है त, पोस्टेरियर पार्ट हुन्छ है। अनि यसलाई हामी के भन्छौँ, एन्टेरियर पिट्युटरी र पोस्टेरियर पिट्युटरी। एन्टेरियर पिट्युटरीको अर्को नाम जानौँ, एबाट एन्टेरियर, एबाट एडिनो हाइपोफाइसिस है त। एडिनो हाइपोफाइसिस यहाँ अलरेडी लेखेछ हेर, हेर यहाँ के छ त यो एडिनो हाइपोफाइसिसलाई अर्को नाम हामी के भन्छौँ त एन्टेरियर पिट्युटरी। यो भयो कि भएन? एन्टेरियर पिट्युटरी, एन्टेरियर पिट्युटरीको अर्को नाम एडिनो हाइपोफाइसिस। यसलाई हामी अर्को नाम के भन्छौँ त पार्स नर्भोसा पनि भन्छौँ, पार्स नर्भोसा भन्छौँ है त। पार्स नर्भोसा भन्छौँ र होइन, यसलाई के भन्छौँ हामी पार्स नर्भोसा त हामी के भन्छौँ त पोस्टेरियर पिट्युटरीलाई भन्छौँ। पार्स यसलाई के भन्छौँ त डिस्ट्यालिस, पार्स अलि डिस्ट्यालिस, अलि टाढासम्म आएको छ, त्यसैले यसलाई हामी के भन्छौँ त पार्स डिस्ट्यालिस है त, पार्स डिस्ट्यालिस भन्छौँ। त्यसरी नै है त यो पोस्टेरियर पिट्युटरीलाई हामी के भन्छौँ त, पोस्टेरियर पिट्युटरीलाई हामी के भनेछौँ त न्युरो हाइपोफाइसिस है त। यो पोस्टेरियर पिट्युटरी हो, यति पुरै के हो हाम्रो त पोस्टेरियर पिट्युटरी हो। त्यसलाई हामी के भन्छौँ त न्युरो हाइपोफाइसिस है त। न्युरो हाइपोफाइसिस त्यो के हो हाम्रो पोस्टेरियर पिट्युटरी हो है त, पोस्टेरियर पिट्युटरी है त, पोस्टेरियर पिट्युटरी है त। यसलाई हामी के भन्छौँ त पार्स नर्भोसा पनि भन्छौँ। के भन्छौँ त पार्स नर्भोसा है त, पार्स नर्भोसा है त। यसमा कहीँ पनि अब मिडल लोब, मिडल है त, इन्टरमिडिएट पिट्युटरी हेऱ्यौँ हामीले त हेरे छैनौँ, किनकि हाम्रो है त एडल्टमा इन्टरमिडिएट पिट्युटरी त्यस्तो डेभलप हुँदैन। ह्युमेनमा के हुन्छ त इन्टरमिडिएट पिट्युटरी होइन हुँदैन, त्यही भनौँ है त। इन्टरमिडिएट के हुन्छ त लोवर्स एनिमलहरूमा के हुन्छ त इन्टरमिडिएट पिट्युटरी हुन्छ। इन्टरमिडिएट पिट्युटरीले हामी अर्को नाम के भन्छौँ त पार्स इन्टरमिडिएट है त। अब यो इन्टरमिडिएट पिट्युटरी यहाँ अहिले छैन, कुरा सक्यो है त। अनि त्यसपछि अब हामी कुरा के को गर्छौँ त, ल अब हामी के कुरा गर्छौँ है त, पार्ट्सको कुरा गरिसक्यौँ, पोस्टेरियर पिट्युटरी, एन्टेरियर पिट्युटरी। अब पोस्टेरियर र एन्टेरियर पिट्युटरीले कुन कुन हर्मोन सेक्रेट गर्छ त्यो कुरा हामी गर्नेछौँ है त। एकदम सजिलो पाराले हामी कुरा गर्छौँ, एकदम गाह्रो गर्ने छैनौँ है त। पहिलाको कुराहरू पढिसकेछौँ भने एकदम सजिलो हुन्छ अहिले हामीलाई है त। अघि पहिला हामीले हाइपोथ्यालामसको है त रिलिजिङ हर्मोनहरूको नाम याद गरेको थियौँ, त्यही यहाँ पनि काम लागिहाल्छ। हेर अब पोस्टेरियर पिट्युटरीले सेक्रेट गर्ने हर्मोनको नाम के हो? यो के छ त पोस्टेरियर, पीबाट पोस्टेरियर, पिओबाट के हुन्छ त पोस्टेरियर हुन्छ है त। पोस्टेरियर यसले सेक्रेट गर्ने हर्मोन पनि पिओ नै हो। के हो त एउटा हाम्रो एउटा प्रेसिन, एउटा के हुन्छ त हाम्रो प्रेसिन हर्मोन है त। के हुन्छ त प्रेसिन हर्मोन है। अर्को के हुन्छ त हाम्रो ओबाट आउने अक्सिटोसिन, ओबाट आउने के हुन्छ त? अक्सिटोसिन हर्मोन है त। ल हेर, पोस्टेरियर पिट्युटरीको हर्मोन पोस्टेरियर पिओबाट के हुन्छ त? पोस्टेरियर, POSTERIR त पोस्टेरियर। अब है त, यसको हर्मोनहरू पनि के हुन्छ त? प्रेसिन र अक्सिटोसिन। यसबाट अब प्रेसिन भन्नाले कुन प्रेसिन हो त? यो भ्यासोप्रेसिन है त, भ्यासोप्रेसिन। भ्यासोप्रेसिनको अर्को नाम हामीले अघि पनि कुरा गरिसकेका छौँ, एन्टिडायुरेटिक हर्मोन है त। ल अब हामी के गर्छौँ त? एन्टेरियर पिट्युटरी, यो हाम्रो के छ त? Anterior pituitary. Interior पिट्युटरीले है त अब कुन कुन हर्मोन सेक्रेट गर्छ त्यसको निमोनिक्स हामीलाई पहिले याद छ। एउटा लाइन हामीले घोकेको थियौँ, त्यो वर्ड के हो त? हामीले रिलिजिङ हर्मोनमा घोकेको थियौँ, त्यसको नाम के हो त? प्रोग्रोथ गो थाइरोएडिसन है त, थाइरोएडिसन है, प्रोग्रोथ गो थाइरोएडिसन। ल हेर, अब हाम्रो के छ त? एन्टेरियर पिट्युटरीले सेक्रेट गर्ने हर्मोनहरू के छ त? प्रोग्रोथ गो थाइरोएडिसन है त, प्रोग्रोथ गो थाइरोएडिसन यो एन्टेरियर पिट्युटरीले सेक्रेट गर्ने यो हर्मोन भइहाल्यो है त। त्यो निमोनिक्स हामीले घोकेको छौँ। अब एन्टेरियर पिट्युटरीले सेक्रेट गर्ने यो हर्मोन। अब पोस्टेरियर पिट्युटरीले सेक्रेट गर्ने हर्मोन कस्तो सजिलो छ, पीबाट पनि आउँछ, ओबाट पनि आउँछ, अक्सिटोसिन र प्रेसिन, भ्यासोप्रेसिन है त। भ्यासोप्रेसिनको अर्को नाम एन्टिडायुरेटिक। यसरी लङ टर्ममा घोक्नु पर्यो तिमीहरूले, कहिले बिर्सिँदैनौ है त। अब ल हेर, एन्टेरियर पिट्युटरीले सेक्रेट गर्ने हर्मोनहरू के के हो? एन्टेरियर पिट्युटरीको प्रोबाट के आउँछ त? हाम्रो के आउँछ? प्रोल्याक्टिन। के आउँछ त हाम्रो? प्रोल्याक्टिन है त, प्रोल्याक्टिन भयो, ठिक छ। अब ग्रोथबाट त सिधै ग्रोथ हर्मोन भइहाल्यो, जिएच ग्रोथ हर्मोन है त। त्यसपछि अब हाम्रो के छ त? जिओ गो, गोबाट के हुन्छ त? गोनाडोट्रोपिन्स हर्मोन। के हुन्छ त? गोनाडोट्रोपिन्स, गोनाडोट्रोपिन्स है त। थाइरोबाट के हुन्छ त? Thyroid stimulating hormone, thyroid stimulating hormone. Addison एड्रेनोकर्टिकोसँग related हुन्छ, cortico releasing hormone, corticotropic hormone, corticotropic hormone है त। कर्टिको रिलिजिङ हर्मोन कसले सेक्रेट गरेको हुन्छ त? हाइपोथ्यालामसले। यहाँ के हुन्छ त? Adrenocorticotropic hormone, tropic hormone ACTH है त, एड्रेनोकर्टिकोट्रोपिक हर्मोन है त। ल, एड्रेनोकर्टिकोट्रोपिक हर्मोन एन्टेरियर पिट्युटरीको यसरी हामीले घोक्यौँ है त। हेर, पिट्युटरीले सेक्रेट गर्ने हर्मोनहरू के छ त? पोस्टेरियर पिट्युटरी र एन्टेरियर पिट्युटरी। पोस्टेरियरको पिओबाट आइहाल्यो अनि एन्टेरियरको प्रोग्रोथ गो थाइरो एडिसन हामीले पहिला पनि पढेछौँ यो वर्ड्स, यो सेन्टेन्स है त। अब हेर, यिनी यो हर्मोनहरूले अब के काम गर्छ त्यो पढ्छौँ हामी है त। है ल, एउटा कुरा अब हेर, त्यसपछि भ्यासोप्रेसिन, भ्यासोप्रेसिनले के गर्छ त त्यो कुरा बुझौँ। अब हामी के बुझ्छौँ त? भ्यासोप्रेसिन पोस्टेरियर पिट्युटरीको अब हर्मोनको बारेमा अब कुरा गर्न गइरहेछु। पोस्टेरियर पिट्युटरीले है त के काम गर्दो रहेछ हाम्रो बडीमा? प्रेसिन, भ्यासोप्रेसिन, यसले के गर्छ त? प्रेसर बढाउने काम जस्तो गर्छ। यसले भ्यासोप्रेसिनले के गर्छ त? प्रेसर बढाएको जस्तो काम गर्छ। कहाँ काम गर्छ यो त? यो के गर्छ त? यो हाम्रो किडनीमा काम गर्छ है त। कहाँ काम गर्छ त? हाम्रो किडनीमा काम गर्छ त। किडनीको कुन पार्ट्समा काम गर्छ त? हाम्रो नेफ्रोनमा काम गर्छ। नेफ्रोनको पनि कुन पार्ट्समा गर्छ काम त? डिस्टल कलेक्टिङ डक्टमा काम गर्छ। कहाँ गर्छ त? कलेक्टिङ डक्टमा काम गर्छ। यो चाहिँ हाम्रो नेफ्रोनको पार्ट्सहरू के हुन्छ त? Proximal convoluted tubule, thin loop होइन, thin descending loop of Henle, thin ascending loop of Henle हुन्छ, त्यसपछि thick ascending loop of Henle हुन्छ, त्यसपछि डिस्टल कन्भोल्युटेड ट्युबुल हुन्छ, त्यसपछि कलेक्टिङ डक्ट हुन्छ। त्यो पार्ट्सहरू हामी के पढ्छौँ त? किडनीको है त। किडनीमा गएर हामी पढ्छौँ है त, रेनल सिस्टममा गएर पढ्छौँ। यो नेफ्रोन है त, नेफ्रोनको एउटा रफली फिगर बनाइदिएँ मैले। यो नेफ्रोन भयो, ग्लोमेरुलस भयो, प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल भयो है त, पिसिटी, त्यसपछि thin descending loop of Henle हुन्छ, त्यसपछि thin ascending loop of Henle हुन्छ, त्यसपछि thick ascending loop of Henle, त्यसपछि डिस्टल कन्भोल्युटेड ट्युबुल भयो, त्यसपछि यो हाम्रो कलेक्टिङ डक्ट भयो। कलेक्टिङ डक्टलाई हामी हरियो बनाइदियौँ अहिलेलाई।
त कलेक्टिङ डक्ट भयो है त। यो कलेक्टिङ डक्ट यहाँ हाम्रो यो किडनीमा छ मानौँ। यो एन्टिडायुरेटिक हर्मोन कहाँ काम गर्छ त? हाम्रो एन्टिडायुरेटिक हर्मोन हाम्रो कहाँ काम गर्यो त? यो एन्टिडायुरेटिक हर्मोन यही कलेक्टिङ डक्टमा आएर काम गर्छ है त। त्यसरी बुझ्ने। अनि वाटरलाई के गर्छ त? एब्जर्ब गरिदिन्छ, कन्जर्भ गर्छ। त कन्जर्भ कसरी गर्छ त्यो थाहा छ? कन्जर्भ थाहा छैन भने एउटा भनिदिन्छु, तिमीहरूलाई नचाहिएला तर भनिदिन्छु। यहाँ के बनाउँछ त? यो एन्टिडायुरेटिक हर्मोनले यो कलेक्टिङ डक्टमा प्वाल जस्तो बनाइदिन्छ। त्यसलाई हामी के भन्छौँ त? एक्वापोरिन, एक्वापोरिन भन्छौँ है त। एक्वापोरिन बनाइदिन्छ। अनि यसले के गर्छ? अब हेर, यहाँ एउटा कुरा भनिदिन्छु है। यहाँबाट आएको फ्लुइड यहाँ आइरहेछ, यहाँ वाटर आइरहेछ, आइरहेछ, आइरहेछ यहाँ, अनि कहाँसम्म पुग्यो त? यहाँ हाम्रो कलेक्टिङ डक्टमा पुग्यो फ्लुइड। यो कलेक्टिङ डक्टमा यहाँ पुगेछ फ्लुइड, हो कि होइन? हो, यहाँ है त। त्यही फ्लुइड र यसरी आयो, यहाँबाट आएर यो कलेक्टिङ डक्टमा यहाँ फ्लुइड पुग्यो। त्यो फ्लुइड यहाँ पुगेको फ्लुइड के गर्छ त? यो यहाँबाट यहाँभित्र आइहाल्छ, हाम्रो बडीमा कन्जर्भ भइहाल्छ है। त्यो कुरा बुझ्नु पर्यो। यो फ्लुइड यहाँ आएको फ्लुइड योबाट कन्जर्भ भएर यतातिर यो पोरबाट भित्र हाम्रो बडीले कन्जर्भ गरिहाल्छ है त। त्यसैले युरिनमा फ्लुइड गयो त? गएन, एन्टिडायुरेटिक। त्यसैले हामी यो हर्मोनलाई के भन्छौँ त? एन्टिडायुरेटिक हर्मोन। बुझ्यो कुरा? यसले कहाँ काम गर्यो त? हाम्रो कलेक्टिङ डक्टमा काम गर्यो। कहाँ काम गर्यो त? हाम्रो कलेक्टिङ डक्टमा है त। कलेक्टिङ डक्टमा काम गर्यो, ठिक, कलेक्टिङ डक्टमा काम गर्यो यसले एन्टिडायुरेटिक हर्मोन। अब पोस्टेरियर हर्मोनले त, पोस्टेरियर पिट्युटरीले सेक्रेट गर्ने हर्मोन के छ त? पिओ। पिओ, पीबाट के हुन्छ? प्रेसिन आउँछ। पीबाट प्रेसिन, प्रेसर बढाउने कामहरू कसरी हुन्छ त? वाटर कन्जर्भ गरेर। वाटर कन्जर्भ कहाँ कहाँ कसरी गर्छ यसले त? किडनीमा गएर। किडनीमा गएर के गर्छ त? एक्वापोरिन बनाएर कलेक्टिङ डक्टमा हालिदिन्छ। अनि त्यहाँबाट फ्लुइड कलेक्ट गरिहाल्छ, अनि बडीमा फ्लुइड बढ्छ, अनि प्रेसर बढ्छ। त्यसरी बुझ्ने हो त। भ्यासोप्रेसिन यति यति जान्यो भने सक्यो कुरा है त, प्रेसिनको है त, अक्सिटोसिन एन्टिडायुरेटिक हर्मोनको है। अब हामी के पढ्छौँ त? अक्सिटोसिन। अब हामी के पढ्छौँ त? अक्सिटोसिन। अक्सिटोसिन कहाँ काम गर्छ थाहा छ तिमीहरूलाई? ब्रेस्टको है त। ब्रेस्टमा म्यामिलरी ग्ल्यान्डमा काम गर्छ है त। अब कहाँ काम गर्यो हाम्रो? म्यामिलरी ग्ल्यान्डमा काम गर्यो। ल हेर, यो भित्र हाम्रो के छ त? म्यामिलरी ग्ल्यान्ड्स हुन्छ है त। त्यसको ओपनिङ कहाँ हुन्छ त? निप्पल बाहिर गएको हुन्छ त। यो म्यामिलरी ग्ल्यान्ड हो। के हो हाम्रो? म्यामिलरी ग्ल्यान्ड थुप्रै हुन्छ, एउटा मात्र मैले बनाएँ है त। यो अक्सिटोसिन कहाँ आएर काम गर्छ थाहा छ? यो म्यामिलरी ग्ल्यान्डमा काम गर्छ है त। यहाँ के हुन्छ? यो म्यामिलरी ग्ल्यान्डको वरिपरि बाहिर बाहिर के हुन्छ त? एउटा मसल सेल हुन्छ है त। मसल सेल्स, मायो इपिथेलियम भन्छौँ है त। मसल सेल हुन्छ है त। के हुन्छ त? Muscle cell. अब यो अक्सिटोसिन यो मसल सेलमा आएर काम गर्छ। यो मसललाई के गराउँछ त? कन्ट्र्याक्ट गराउँछ। के गराउँछ त? कन्ट्र्याक्ट गराउँछ। कन्ट्र्याक्ट भयो भने, अक्सिटोसिनले मसल्सलाई कन्ट्र्याक्ट गराइदियो भने यो भित्रमा यहाँ मानौँ के छ त? मिल्क छ भने यसले के गराउँछ त? यो कन्ट्र्याक्ट भयो भने मिल्क बाहिर इजेक्ट भयो, इजेक्सन गराउँछ। कन्ट्र्याक्ट गराएर मिल्कलाई इजेक्ट गर्ने काम गर्छ। अक्सिटोसिनको फङ्सन के त? हामीले भन्छौँ तिमीलाई, अक्सिटोसिनको फङ्सन के? Milk ejection. हेर, ओबाट कस्तो आउँछ? ओ आयो, अनि ओलाई ई पनि कस्तो मिल्दो छ कि छैन? ओ अनि ई मिल्दो छ कि छैन? त्यसरी अलि इमेजिन गर्नु। अक्सिटोसिनले के गर्छ? इजेक्सन गराउँछ। यसले के गरायो त? मिल्क इजेक्सन है त। यसले के गरायो? मिल्कको इजेक्सन गरायो है त। मिल्कको इजेक्सन है। अर्को वर्डमा भन्दा पनि मिल्कको सेक्रेसन गरायो, बाहिर सेक्रेट गरायो। यसलाई के गरायो त? बाहिर सेक्रेसन। सेक्रेसन नभनौँ अहिले है त, हामी मिल्क इजेक्सन नै भनौँ है। यो वर्ड फेरि कन्फ्युजन हुन्छ, प्रोडक्सन र सेक्रेसनहरू भनेको के हो त्यो कुरा बेग्लै, अब त्यो पछि कुरा गरौँला। यसले के गरायो? अक्सिटोसिनले के गरायो? हाम्रो मिल्कको इजेक्ट गरायो है। यति कुरा। अब अर्को पनि फङ्सन हुन्छ अक्सिटोसिनको है त। अक्सिटोसिनको के फङ्सन हुन्छ अर्को थाहा छ तिमीहरूलाई? थाहा छैन भने म भनिदिन्छु है त। यो हाम्रो के छ त? युटेरस छ है त। यो के छ त? हाम्रो युटेरस छ, ठिक छ। यो युटेरस है त। यो युटेरसमा है त यो मसल हुन्छ है त। यहाँ के छ त? मसल्स छ। यहाँ यसको पनि मसल्स छ है त। यो अक्सिटोसिनले के गराउँछ त? हाम्रो अक्सिटोसिनले के गराउँछ त? युटेराइन कन्ट्र्याक्सन है त। युटेरसको कन्ट्र्याक्सन पनि गराउँदो रहेछ, त्यो पनि जानौँ है त। यसले के गराउँछ त? अक्सिटोसिनले युटेराइन कन्ट्र्याक्सन है त, कन्ट्र्याक्सन। ल, हाम्रो पोस्टेरियर पिट्युटरी सक्यो है।
है त। पोस्टेरियर पिट्युटरी के भयो? सक्यो। अब हामी के जाउँ त? एन्टेरियर पिट्युटरीमा जाउँ। अब के जान्छौँ त हामी एन्टेरियर पिट्युटरीमा। एन्टेरियर पिट्युटरीले सेक्रेट गर्ने हर्मोनहरू के छ त? प्रोग्रोथ, ग्रोथ थाइरो एडिसन, प्रोल्याक्टिन। प्रोल्याक्टिनलाई हामी के भन्छौँ त? प्रोल्याक्टिनले के गर्छ त? फेरि हेरौँ हामी, प्रोल्याक्टिनले के गर्छ त? यो ब्रेस्टमै काम गर्छ। के गर्छ त? ब्रेस्टमै काम गर्छ। यहीँ देखाइदिन्छु यही फोटोमा है त। यहाँ यो ब्रेस्टको फिगर बनाइसकेको छु। यसमा के छ त? हाम्रो यो म्यामिलरी ग्ल्यान्ड छ, यो कालोले बनाएको यो म्यामिलरी ग्ल्यान्ड छ। यो प्रोल्याक्टिनले के गर्छ? त्यो ग्ल्यान्ड्समा गएर काम गर्छ। कहाँ काम गर्छ बाबु? यो ग्ल्यान्ड्समा गएर काम गर्छ। अनि यसले के गराउँछ त? मिल्कको बनाउने काम गराउँछ, मिल्कको प्रोडक्सन गराउने काम गर्छ है त। मिल्क प्रोडक्सन गराउँछ। यसले के गराउँछ त? मिल्कको प्रोडक्सन गराउँछ, मिल्क प्रोडक्सन गराउँछ है, मिल्क प्रोडक्सन। प्रोडक्सन पीबाट प्रोडक्सन, मिल्क के गरायो? प्रोडक्सन बनायो, सेक्रेसन गरायो है त। यहाँ के हुन्छ त? प्रोडक्सनलाई होइन अर्को है त वर्डमा हामी कहीँ कहीँ कुन बुकको कतै कतै बुकहरूमा है त सेक्रेसन पनि भनेको छ है त, सेक्रेसन भनेको छ। त्यसैले उता मैले सेक्रेसन वर्ड युज गरेको छैन है त। सेक्रेसन गराउँछ है त, प्रोडक्सन है त। अक्सिटोसिनले इजेक्ट गरायो, बाहिर लग्ने काम गरायो कसले त? अक्सिटोसिनले। तर प्रोडक्सन कसले गरायो? प्रोल्याक्टिनले गरायो है त, प्रोल्याक्टिन। अब तिमीहरूलाई के भनिदिन्छु त? अब ग्रोथ हर्मोन। ग्रोथ हर्मोन कहाँ कसरी काम गर्छ त हाम्रो यो है त? यहाँ के छ त? हाम्रो मसल्स छ, मसल्स है त। अनि के छ त? हाम्रो बोन्सहरू छ, बडीमा के छ त? बोन्स छ। यो बोन यो यहाँ आएर यसले के गर्छ त? यसको ग्रोथ गराउँछ है त। यो डाइरेक्टली गएर है त बोन एन्ड मसल्समा गएर ग्रोथ गराउने काम गर्छ। हरेक टिस्युलाई के गर्छ? ग्रोथ गराउँछ है त। बोन्स एन्ड मसल्सलाई पनि ग्रोथ गराउँछ। अरू एउटा इन्डाइरेक्टली गर्छ यसले काम। ग्रोथ हर्मोनले इन्डाइरेक्टली कसरी काम गर्छ त? यो ग्रोथ हर्मोन होइन यहाँ के गर्छ त? लिभरमा आएर काम गर्छ। अनि लिभरलाई एउटा के भन्छ त? एउटा अर्को हर्मोन भन्छ प्रोडक्सन गर्नलाई। त यसलाई के भन्छौँ त? Insulin like growth factor, IGF, insulin like growth factor 1 है त। अनि यो 1ले पनि के गर्छ त? ग्रोथ हर्मोन जस्तै काम गर्छ। अनि त्यो यो ग्रोथ हर्मोन जस्तै काम गर्छ यसले। अनि त्यसले पनि आएर मसल्स, बोन्स है त यिनीहरूमा आएर काम गर्छ, हरेक टिस्युहरूमा गएर काम गर्छ अनि ग्रोथ गराउने काम गर्छ। ग्रोथ हर्मोनको यति फङ्सन हो है त। त्यसपछि अब हामी के भन्छौँ त? Gonadotropin hormone. Gonadotropin hormone भनेको के हो त? गोनाड्सले सेक्रेट गर्ने हर्मोन हो। दुईटा हर्मोन आउँछ, एउटा के हुन्छ त? ल्युटेनाइजिङ हर्मोन, अर्को के हुन्छ त? फोलिकल स्टिमुलेटिङ हर्मोन हुन्छ, ठिक छ। एउटा ल्युटेनाइजिङ हर्मोन, अर्को फोलिकल स्टिमुलेटिङ हर्मोन हुन्छ है त। यसको फङ्सनहरू हामी, यसको फङ्सन के त हामी रिप्रोडक्टिभ सिस्टममा एक्सप्लेन गर्नेछौँ त्यहाँ, त्यसैले म यहाँ एक्सप्लेन गर्न खोजिनँ। रिप्रोडक्टिभ सिस्टममा एकदम मजाले त्यहाँ पढ्नेछौँ है। तर अहिले थोरै छोटकरीमा थोरै भनिदिन्छु म है त। ल्युटेनाइजिङ हर्मोन र फोलिकल स्टिमुलेटिङ हर्मोन है त के गर्छ त? हाम्रो मेलमा पनि काम गर्छ। के गर्छ त? हाम्रो मेलमा पनि काम गर्छ अनि फिमेलमा पनि काम गर्छ। मेलमा के के काम गर्छ त? ल्युटेनाइजिङ हर्मोनले के काम गर्छ? ल्युटेनाइजिङ हर्मोनले अनि फोलिकल स्टिमुलेटिङले के गर्छ त? फोलिकल स्टिमुलेटिङ हर्मोनले के गर्छ त? स्पर्मेटोजेनेसिसमा हेल्प गर्छ, स्पर्मेटोजेनेसिसमा हेल्प गर्छ है त। अनि ल्युटिनाइजिङ हर्मोन एलएच हर्मोनले के गर्छ त? टेस्टोस्टेरोन प्रोडक्सनमा हेल्प गर्छ, टेस्टोस्टेरोन बनाउनमा हेल्प गर्छ। त्यसरी नै फिमेलमा ल्युटिनाइजिङ हर्मोनले के गर्छ? फोलिकल स्टिमुलेटिङले के गर्छ त? ओभेरियन फोलिकलको ग्रोथ गराउँछ यसले, ओभेरियन फोलिकल है त। ल्युटिनाइजिङ हर्मोनले के गर्छ त? एलएच सर्ज गरेर के गराउँछ त? हाम्रो एलएच सर्ज गराएर ओभुलेसनमा हेल्प गर्छ है त। यो कुरा है त हामी के त डिटेलमा हामी पढ्नेछौँ रिप्रोडक्टिभ सिस्टममा, यहाँ थोरै कुरा गरिदिउँ हामी। अब थाइरोइड स्टिमुलेटिङ हर्मोनले के गर्छ त? हाम्रो थाइरोइड स्टिमुलेटिङ हर्मोन, अब हेर थाइरोइड स्टिमुलेटिङ हर्मोनले के गर्छ त? हाम्रो यो थाइरोइड ग्ल्यान्ड बनाइदियौँ यहाँ हामी है त। यो थाइरोइड ग्ल्यान्ड दुईवटा थाइरोइड ग्ल्यान्ड हुन्छ अनि लेफ्ट राइटमा हैन, अनि दुईटै स्थमसले जोड्या हुन्छ। हामी त्यसको स्ट्रक्चर थाइरोइड ग्ल्यान्ड पढ्ने बेलामा मजाले पढ्नेछौँ। यो के छ त? हाम्रो थाइरोइड ग्ल्यान्ड छ है। थाइरोइड ग्ल्यान्डमा के गर्छ? थाइरोइड स्टिमुलेटिङ हर्मोन गएर काम गर्छ।
थाइरोइड स्टिमुलेटिङ हर्मोन गएर त्यहाँ काम गर्छ। अनि यो थाइरोइड ग्ल्यान्डले के सेक्रेट गर्छ त? के सेक्रेट गर्छ? थाइरोइड हर्मोन सेक्रेट गर्छ। थाइरोइड हर्मोन सेक्रेट गर्छ, हो कि होइन? हो। थाइरोइड हर्मोनलाई T3 पनि एउटा हुन्छ, एउटा T4 पनि हुन्छ है त। यो T3 T4 भनेको के हो? त्यो थाइरोइड ग्ल्यान्डमा हामीले कुरा गर्नेछौँ। अनि यो थाइरोइड हर्मोनको काम के हो त? फङ्सन के हो त? यसले के गर्छ त? हरेक फङ्सनलाई रेगुलेट गर्ने काम छ। हरेक मेटाबोलिजम अफ the है त सेललाई यसमा काम हुन्छ यसको है त। थाइरोइड हर्मोनको काम के हो त? हरेक बडीको हरेक फङ्सनमा यसले के गर्छ त? थाइरोइडको फङ्सन हुन्छ, थाइरोइडले काम गर्छ। थाइरोइडले के गर्छ त? हरेक फङ्सनलाई, सेलुलर फङ्सनलाई, मेटाबोलिजम फङ्सनलाई सबैलाई यसले के गर्छ त? थाइरोइड हर्मोनको काम हुन्छ त्यहाँ है त। त्यो है त। अब यसको अरू अरू के के सबै डिटेलमा फङ्सन हामीले थाइरोइड हर्मोन पढ्ने बेलामा गर्नेछौँ। फेरि अहिले रफली के लेखिदिन्छौँ त हामी? All functions of body, all functions of बडीमा काम गर्छ है त। थाइरोइड हर्मोनले मजाले काम गरेको छैन भने यो है त यो ओभुलेसनहरू पनि हुँदैन, यो ग्रोथ हर्मोन पनि हुँदैन, मिल्क प्रोडक्सन पनि हुँदैन, लगभग होइन इन्डाइरेक्टली इफेक्ट है त थाइरोइड हर्मोनको हरेक बडीको हरेक फङ्सनमा छ के। सिधै कुरा यसरी भनौँ है त। त्यसैले मैले अल फङ्सन्स अफ बडी लेखिदिएँ थाइरोइड हर्मोनको। त्यसपछि अब एउटा कुरा हाम्रो के भयो एड्रेनोकर्टिकोट्रोपिक हर्मोन। यो एड्रेनोकर्टिकोट्रोपिक हर्मोन हाम्रो कहाँ छ त? यो कहाँ गएर काम गर्छ त? एड्रेनल ग्ल्यान्डमा। यो हाम्रो के छ अब हेर, अर्को कलर ल्याउँ ल। यो हाम्रो के छ त? किडनी छ। के छ त हाम्रो? किडनी छ। यो किडनी छ है ल। यो हाम्रो के छ त? किडनी छ। किडनीको माथि हाम्रो के छ त? एउटा एड्रेनल ग्ल्यान्ड भन्ने हुन्छ। के हुन्छ त? एड्रेनल ग्ल्यान्ड हुन्छ है त। यो एड्रेनल ग्ल्यान्डको पनि के हुन्छ त? दुईटा पार्ट हुन्छ। यसको के छ त हाम्रो? दुईटा पार्ट हुन्छ है त। यसको फिगर यहाँ बनाउँ हामी फेरि। यसको के छ त? त्यो एड्रेनल ग्ल्यान्डको के छ त हाम्रो? दुईटा पार्ट, एउटा भित्रको पार्ट, एउटा मिडलतिरको पार्ट, एउटा आउटर पार्ट हुन्छ। मिडलको पार्टलाई हामी के भन्छौँ त? मेडुला। आउटर पार्टलाई के भन्छौँ त हामी? कर्टेक्स भन्छौँ। एड्रेनल, यो हाम्रो भित्रको पार्ट के हो त? एड्रेनल मेडुला हो। यो एड्रेनल के हो त? मेडुला, एड्रेनल मेडुला, मेडुला है त। एड्रेनल यो है त एड्रेनोकर्टिकोट्रोपिक हर्मोन ACTH, त्यसले यो है त मेडुलामा काम गर्छ त? मेडुलामा काम गर्छ त? गर्दैन। यसमा के गर्छ त? काम गर्दैन। कहाँ काम गर्छ त? यो हर्मोनले हाम्रो कहाँ काम गर्छ त? ACTHले यसमा काम गर्छ है त। कर्टेक्समा मात्र काम गर्छ है त। कर्टेक्समा मात्र काम गर्छ। ACTHले कहाँ काम गर्यो त? हाम्रो एड्रेनल कर्टेक्समा काम गर्यो। ACTH अब कहाँ काम गर्छ त? एड्रेनल कर्टेक्समा है त। कहाँ काम गर्यो? एड्रेनल कर्टेक्समा, यसमा काम गर्छ है त। ACTHले कहाँ काम गर्यो त? ACTHले कहाँ काम गर्यो त? एड्रेनल कर्टेक्समा। यसमा काम गर्छ? यसमा काम गर्छ त? गर्दैन है त। यति कुरा बुझौँ ल। एड्रेनल कर्टेक्समा अब काम गर्यो भने यसले है त एड्रेनल कर्टेक्सले यसको पनि तीनवटा लेयर हुन्छ। तीनवटा लेयर के के हुन्छ त? GFR है त, गर्लफ्रेन्ड राम्रो है त, GFR। अनि यसले सेक्रेट गर्ने हर्मोनहरू के छ त? मिनरलोकर्टिकोइड, ग्लुकोकर्टिकोइड र सेक्स कर्टिकोइड है त। अब यसको निमोनिक्स के भयो? गर्लफ्रेन्ड राम्रो है त। त्यसपछि के हुन्छ त? एमबाट मौज गर्छले है त। यो फेरि डिटेलमा हामी एड्रेनल ग्ल्यान्डमा पढ्ने बेलामा यो कुरा गर्छौँ। अहिले निमोनिक्स भनिदिए है त, फेरि त्यहाँ कुरा गर्नेछौँ है त। ल हेर, हाम्रो पिट्युटरीको लगभग सक्यो है त। एक पेजमा हामीले सकाइदियौँ है त। एक पेजमा हामीले पिट्युटरीलाई सकाइदियौँ। ल हेर, के के कुरा गरेको थियौँ त हामी? अब छिटो छिटो कुरा। पिट्युटरी भनेको त मास्टर ग्ल्यान्ड, अरू ग्ल्यान्डलाई कन्ट्रोल गरिरहेछ हेर। त्यसपछि यसको लोकेसन, सेला टर्सिका भइहाल्यो। यसको एन्टेरियर है त, एन्टेरियर पिट्युटरीलाई हामी के भन्छौँ त? एडिनो हाइपोफाइसिस। पोस्टेरियर पिट्युटरीलाई हामी के भन्छौँ त? न्युरो हाइपोफाइसिस है त, पार्स नर्भोसा। एन्टेरियर पिट्युटरीलाई पार्स डिस्टालिस है त। त्यसपछि पोस्टेरियर पिट्युटरीले सेक्रेट गर्ने हर्मोनहरू के के हो त? हाम्रो पोस्टेरियर पिट्युटरीले बाट वर्ड, त्यही वर्डबाट आउँछ, पिओ, पीबाट प्रेसिन, ओबाट अक्सिटोसिन। प्रेसिन भनेको भ्यासोप्रेसिन, एन्टिडायुरेटिक हर्मोन। त्यसले के गर्छ त? किडनीमा गएर काम गर्छ, एक्वापोरिन दिन्छ त्यहाँ। एक्वापोरिनले के गर्छ त? फ्लुइडलाई कन्जर्भ गर्छ अनि प्रेसर बढाउने जस्तो काम गर्छ। त्यसपछि अक्सिटोसिन, ओबाट ओ आयो, ओबाट ई आउँछ, इजेक्सन, मिल्कलाई इजेक्सन गर्छ। के गर्छ त? मसल सेलमा गएर काम गर्छ, मसललाई कन्ट्र्याक्सन गराउँछ, मिल्कलाई इजेक्ट गराउने काम गरायो। त्यसपछि अर्को फङ्सन के हुन्छ त? युटेराइनलाई कन्ट्र्याक्सन गरायो। त्यसरी नै प्रोल्याक्टिनले के गर्छ त? मिल्कको प्रोडक्सन गराउँछ, मिल्कको सेक्रेसन गराउँछ, मिल्क बनाउने काम गर्यो। त्यस्तो कुरा बुझ्नु पऱ्यो। ग्रोथ हर्मोनले के गर्छ त? डाइरेक्टली एन्ड इन्डाइरेक्टली ग्रोथ गराउँछ हाम्रो, इन्डाइरेक्टली लिभर हुँदै आयो। त्यसपछि हाम्रो के हुन्छ त? गोनाडोट्रोपिन। गोनाडोट्रोपिनको हामी रिप्रोडक्टिभ सिस्टममा फेरि कुरा गर्नेछौँ। थाइरोइडले के गर्छ त? अल फङ्सन अफ the बडीलाई रेगुलेट गर्ने काम गर्दो रहेछ। अनि है त, एड्रेनोकर्टिकोट्रोपिक हर्मोन कहाँ हुन्छ त? यो हाम्रो कहाँ काम गर्छ त? एड्रेनल कर्टेक्समा, not the medulla है त। हर्मोनल के गर्छ त? भित्रसम्म पुग्दैन, बाहिरैलाई इन्फ्लुएन्स मात्र गर्न सक्छ। अब एउटा कुरा म तिमीहरूलाई भन्न गइरहेको छु है त, यो प्रोग्रोथ गो थाइरो एडिसन है त, यो मैले के भनेको छु त? रामबाण हो, हो कि होइन? रामबाण हो है। ल, यसमा एउटा इम्पोर्टेन्ट कुरा म गर्छु है त, यो प्रोग्रोथ है त। अब यिनीहरूले एउटा, ल फेरि मजाले भन्छु म है त, प्रोल्याक्टिन सेक्रेसन गर्ने सेलहरू यहाँ पिट्युटरीमा छ। कहाँ छ त हाम्रो प्रोल्याक्टिन सेक्रेट गर्ने, प्रोल्याक्टिन सेक्रेट गर्ने, प्रोल्याक्टिन, यो प्रोल्याक्टिन सेक्रेट गर्ने सेल्स छ यहाँ है त। यो सेल्स छ, त्यसलाई हामी के भन्छौँ त? त्यो सेललाई हामी के भन्छौँ त? ल्याक्टोट्रोप्स भन्छौँ। के भन्छौँ बाबुहरू हाम्रो? ल्याक्टोट्रोप्स है त। त्यसलाई हामी के भन्छौँ त? ल्याक्टोट्रोप्स, ल्याक्टोट्रप्स है त, ल्याक्टोट्रोप्स। त्यसरी नै ग्रोथ हर्मोन पनि त्यसरी नै के हुन्छ त? यो ग्रोथ हर्मोन पनि यो कुनै सेलहरूले प्रोडक्सन गर्छ, यहाँको कुनै सेलहरूले प्रोडक्सन गर्छ, यो सेलहरूले प्रोडक्सन गराउँछ। त्यो सेललाई हामी के भन्छौँ त? सोम्याटोट्रोप्स। के भन्छौँ त हामी? सोम्याटोट्रोप्स, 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 ठिक छ। त्यसरी नै के हुन्छ यो गोनाडोट्रोप्स, गोनाडोट्रोप्स है त, गोनाडोट्रोप्स। त्यसरी नै यो के भइहाल्यो? थाइरोट्रोप्स, थाइरोट्रोप्स। त्यसरी नै यो के भइहाल्यो? कर्टिकोट्रोप्स, कर्टिकोट्रोप्स। यो सेलहरूको नाम भयो है त। यो के भयो त? सेल्सहरूको नाम भयो है त। यो दुईटा है त, यो फर्स्टको दुईटा सेल, यो त यो प्रोग्रोथवालाको सेल के हुन्छ त? हाम्रो एसिडोफिलिक हुन्छ है त। अनि अर्को दुईटा, यो तिनवटा रिमेनिङ तिनवटा है त हर्मोन गर्ने सेल्सहरू के हुन्छ त? बेसोफिलिक हुन्छ है त। फर्स्ट टू के हुन्छ त? एसिडोफिलिक, रिमेनिङ थ्री है त, remaining three producing cells of a pituitary, anterior pituitary ग्ल्यान्डहरू के हुन्छ त? बेसोफिलिक। तिमीहरूको क्वेसनहरू है त, तिमीहरूलाई है त क्वेसन गर्दाखेरि आइरहेको हुन्छ है त। Growth hormone secreting cells are acidophilic, basophilic त्यसरी सोधे हुन्छ है त। कि होइन, अब्जेक्टिभ क्वेसनहरूमा छ त्यहाँ क्वेसनहरू, त्यहाँ गर्ने बेलामा हामीलाई थाहा हुन्छ। त्यो कुरा भइहाल्यो है त। त हेर यहाँ के भयो भन्नाले हाम्रो एन्टेरियर पिट्युटरीमा के छ त? ग्ल्यान्ड्सहरू छ। के छ त? ग्ल्यान्ड्सहरू छ। त्यो ग्ल्यान्ड्समा पनि है त कुनै के छ त? हेर यो ग्ल्यान्ड्सहरू है त कुनै के छ त हाम्रो यो अर्को कलर छ, कुनैको अर्को कलर छ है त। यो है त बेसोफिलिकको अर्कै कलर भयो, एसिडोफिलिकको अर्कै कलर भयो। यो एसिडोफिल्स कुन कुन सेल्सहरू हुन्छ त? ल्याक्टोट्रोप्स हुन्छ र सोम्याटोट्रोप्स हुन्छ। यो ल्याक्टोट्रोप्स र सोम्याटोट्रोप्स के हुन्छ त? एसिडोफिलिक है त। यो गोनाडोट्रोप्स, थाइरोट्रोप्स र कर्टिकोट्रोप्स यो तिनवटा सेलहरू के हुन्छ त? बेसोफिलिक टाइप अफ सेल हुन्छ। अनि अर्को कुरा यहाँ पोस्टेरियर पिट्युटरीमा खै त ग्ल्यान्ड छ त? छैन, ग्ल्यान्ड छैन यहाँ है त। यहाँ हर्मोन बन्छ त? बन्दैन। कहाँ बन्छ त? यो न्युक्लियस यहाँ छ न्युक्लियस यो है त। यो के को न्युक्लियस हो त? हाइपोथ्यालामसको न्युक्लियस हो। त्यो दुईटा न्युक्लियस हामी है त के पढेको थियौँ त सुरुमा? पाराभेन्ट्रिकुलर न्युक्लियस र सुप्राअप्टिक न्युक्लियस। यो न्युक्लियसहरूले बनाउने हो। यो बनाएर यो है त यहाँबाट आउँछ, यहाँ आउँछ, आउँछ, यहाँ आएर स्टोर भएको हुन्छ, यहाँ तल आएर स्टोर भएको हुन्छ है त। जस्ट बन्ने काम कहाँ छ त? हाइपोथ्यालामसमा। त्यसैले ट्रुली पोस्टेरियर पिट्युटरीले कुनै हर्मोनहरू बनाउँदैन है त, मात्र सेक्रेट गर्ने काम गर्छ। यहाँ आएर सेक्रेट गर्यो है त, यहाँ आएर सेक्रेट गर्यो अनि योबाट ब्लड हुँदै गइहाल्छ। तर है त एन्टेरियर पिट्युटरीले के गर्छ त यहाँ है त, यहाँबाट के हुन्छ त? रिलिजिङ हर्मोनहरू बन्छ यहाँ, अनि आएर यो सेलहरूलाई, यो ग्ल्यान्डहरूलाई एक्टिभ गर्छ, बनाउँछ, भन्छ, सिग्नल दिन्छ। अनि यो ग्ल्यान्ड्सहरूले के गर्छ त? हर्मोन बनाउँछ है त। अब सोम्याटोट्रोप्सलाई एक्टिभ गर्यो भने, मानौँ यो सोम्याटोट्रोप्स छ, यसलाई एक्टिभ गर्यो भने यसले के गर्छ त? ग्रोथ हर्मोन बनाउँछ। अनि यो ग्रोथ हर्मोन यो ब्लड भेसल हुँदै हाम्रो बडीको डिफ्रेन्ट पार्टमा जान्छ, टार्गेट टिस्युमा जान्छ है त। यति पिट्युटरी ग्ल्यान्डमा हो। अब पिट्युटरी ग्ल्यान्डको डिसअर्डर्सहरू हामी पढ्नेछौँ है त। ल।